नेपालमा कति धेरै भाइरल ठाउँहरू छन्, त्यसमा पनि हामीले कति ठाउँहरूलाई आफ्नै आँखाले प्रत्यक्ष हेरेर मजा लिएका हुन्छौँ भने कतिपय ठाउँहरूलाई विभिन्न सोसियल मिडियाजको रिल्सहरूबाटै हेरेर मजा लिइरहेका हुन्छौँ। र त्यस्तै चाहिँ यो देखिरहनु भएको दृश्य पनि तीमध्ये एक हो, जसलाई हिडन जेम अफ काठमाडौँ भनेर पनि चिनिन्छ। आज धेरै दिनपछि म फेरि पनि नयाँ भिडियो लिएर हजुरहरूको सामु आइसकेको छु। हामी दुवैजना श्रीमान श्रीमती घुम्नको लागि भनेर निस्किएको भए पहिल्यै मजाले समय निकालेर प्रिपरेसन गर्नुहुन्थ्यो, तर हामी भने आफ्नै व्यक्तिगत कामको लागि भनेर बाहिर हिँडेका थियौँ। जब हिँड्दै गर्दा पहाड र बादलको मिलन हुने ठाउँहरू देउराली अथवा बतासे डाँडाबाट गुज्रिरहेको फिल गर्दा हजुरहरूलाई पनि त्यहाँको मनमोहक दृश्यहरू नदेखाइ हिँड्ने त कुरै भएन। यो हो इन्द्र सरोवर गाउँपालिकामा स्थित नेपालकै कृत्रिम अनि विशाल ताल अर्थात् इन्द्र सरोवर ताल, जसलाई इन्द्र राज्य लक्ष्मी देवी शाहको नामबाट नामाकरण गरिएको थियो, जुन चाहिँ नेपालकै सबैभन्दा पहिलो र एकमात्र मानव निर्मित ताल भनिन्छ। अर्थात् मान्छेहरूले आफ्नै हातले ढुङ्गा र माटो मात्र प्रयोग गरेर बनाइएको कुलेखानी ड्याम जलविद्युत उत्पादनको लागि बनाइएको एउटा बाँध हो। यो विशाल तालमा पुगिसके पछाडि यति बब्बाल फिलिङ र यति राम्रो भाइब्स आउने रहेछ। त्यही कारणले गर्दा होला राजा वीरेन्द्रको पनि one of the most favourite place भनेर पनि मानिँदो रहेछ। अहिले तालको पानीको अवस्था भरिएको हुनुपर्ने, तर अत्याधिक वर्षा हुनुपर्ने याममा समेत यो साल पानी नै नपरेको कारणले तालमा पानी घटेको देखिन्छ। तर फेरि पनि ल्यान्डस्केप र फिसिङको लागि भने चाहिँ एकदमै फेमस प्लेस भनेर यो मकवानपुर जिल्लाको कुलेखानी स्थित यस इन्द्र सरोवर ताललाई मानिन्छ। त्यति मात्रै कहाँ हो र, तालको माथि झुन्डिरहेको रोपलाई देख्दाखेरि सुरुमा त हामीले तुइनो होला भन्ने सोचिरहेका थियौँ, तर त्यो त आन्तरिक तथा बाह्य पर्यटकको लागि एउटा एडभेन्चरस गेमको रूपमा स्टाब्लिस भएको नेपालमै first time zipline over the lake in Kulekhani dam पो रहेछ। यसलाई अफिसियल्ली ओपन नभएको कारणले गर्दा होला सबैलाई थाहा नभएको हुनसक्छ। काठमाडौँदेखि मात्र 2 घन्टामा पुगिने नेपालकै सेकेन्ड फेवा ताल भनेर चिनिने कुलेखानीको यस ताल मात्र नभई चितलाङ भिलेज र मर्खुमा समेत ट्रेकिङ, हाइकिङ, क्याम्पिङ, सासानो ग्यादरिङ्स, पिकनिक, बाइक राइडको लागि अल्टरनेटिभ रुट्सहरू र मोहिनी झरनाको बब्बाल दृश्य अनि नेपालकै सबैभन्दा ठुलो चरण एरिया भनेर चिनिने एउटा मेस्मराइजिङ नेचुरल सिन भएको चितलाङ भिलेजमा स्थित भेडी फार्म पनि रहेको छ। नेचर लभर्सहरूको लागि त हिडन जेमकै रूपमा मानिने यस ठाउँमा नाइट स्टेको लागि लेक भ्यू रिसोर्ट्सहरू साथसाथै त्यहाँको खानाको मेनु समेत यस्तो अफोर्डेबल रहेछ, हामी आफैले महसुस गर्ने मौका पायौँ। हाइड्रो पावर ड्याम नजिक आर्मी ब्यारेकहरू भएको कारण सेक्युरिटी अलर्ट गरिएको थियो, त्यसकारण फोटोज भिडियोजहरू भने खिच्न नपाइने रहेछ। तर मैले भ्याएसम्म र थाहा पाएको कुराहरू चाहिँ हजुरहरूलाई भिडियोमा क्याप्चर गरेर देखाएको छु। काठमाडौँबाट 2 घन्टा लागे तापनि हामी बादलभित्र हराएर बसेको त्यो बतासे डाँडा भने हेटौँडादेखिको रुटमा पर्ने हो र अब सुरु हुन्छ हाम्रो हेटौँडादेखिको यात्रा।
यार यो।
तामाबी पुल रे।
हेर्नु त अलिअलि पानी परेको छ कि यार।
झलुङ्गे पुल त रोड माथिबाट रहेछ।
झलुङ्गे पुल।
Hello everyone, namaste and welcome back to my channel. This is Rashmi Gurung Tamang from Lamjung. हामी चाहिँ आज यो हेटौडादेखि सर्टकट बाटो, काठमाडौँ जाने बाटो है, काठमाडौँ जाने बाटो तपाईँहरूलाई देखाउँछौँ। अहिले चाहिँ हामी खाजा खान आएको छौँ यहाँनिर, ठ्याक्कै खाजा खाने ठाउँमा। यो रुट चाहिँ म हजुरहरूलाई देखाउँछु। अहिले खिचेको रुटहरू देखाउँदै हुन्छु। सो हामी चाहिँ गाउँबाटै आएको होइन, अस्ति पनि आयौँ हेटौडा, योभन्दा अगाडिको भिडियो नि हेर्नुभयो होला। अनि फेरि पनि हेटौडा आउन पर्ने भएर, अनि हेटौडा होइन, हामी चाहिँ कुलेखानीको काममा आएको खासमा। अनि कुलेखानी चाहिँ काठमाडौँ जाने बाटोमा पर्छ नि त, अनि हेटौडा साइडबाट चाहिँ यो सर्टकट बाटोमा आएको क्या हामी चाहिँ। यो सर्टकट बाटोबाट पहिलोचोटि हो, कस्तो रहेछ भनेर खिच्दै आएको है। गाडी बाटो चाहिँ सानो रहेछ, सानो त, तर एकदम डिस्टर्ब हुने रहेछ। हेर्दै जाउँ कस्तो कस्तो छ, हामी पनि फर्स्ट टाइम आएको। कहाँ हो? ल माथि राम्रो रहेछ है बस्ने ठाउँ। हामी चाहिँ खाजा खान आएको है। अहिले कति बज्यो होला? कति बज्यो होला?
अहिले गयो भने
8:30। अलि त्यो ह्याङ्कीले पुस्नु धुलो धुलो भयो। खासै धुलो त छैन, आजदेखि पानीको त्यो देखाइरहेको थियो नि त, जुलाई 20देखि पानी त परिरहेको जताततै, तर सिमसिम सिम परेको रहेछ। त्यो गाडीको धुलोहरू धुवाहरूले चाहिँ पुरै कालै भयो क्या मुखमा। खासै धुलो त उडेको होइन बाटोमा। राम्रो रहेछ, तर बाटो साँघुरो है, सर्टकट भए पनि। यो चाहिँ यस्तो कटेजहरू रहेछ। खाजा त बिहान बिहानै खतरा खतरा सेट ल्याएको त बुढो, तपाईँले अर्डर गरेको त होइन। आलु रहेछ, पोर्क सेट, पोर्क बिहान बिहानै मासु, धन्न फ्रुट पनि रहेछ है स्यालेडमा।
सबै छ, सब छ ल, चिकन।
ल फर्स्ट बाइट खाएर हेर्नु त। हामी चाहिँ अघि त्यहाँ बाहिर बसेको थियो, त्यो रुखबाट फेरि झुसुर्केर झर्ने रहेछ कि त्यहाँ बाहिर, अनि त्यही भएर अहिले भित्र आएर बसेको। खाजा चाहिँ मिठो छ। हामी चाहिँ खासमा कुलेखानी जान पर्ने भएर चाहिँ आएको यो रुटमा होइन। अनि ठ्याक्कै कति टाइम लाग्छ, कति किलोमिटर छ भनेर नि हामीलाई थाहा थिएन होइन। यतिकै यो बाटो हेर्दै हेर्दै आएको। अनि 6 बजे बिहान निस्केको है हामी। बिहान ठ्याक्क चितवनबाट 6 बजे निस्क्यौँ होइन। 6 बजे निस्केपछि 7 8 लगभग 8 बजेर 15 मिनट जस्तोमा हेटौडा आइपुगेको थियो। 2 घन्टामा त मजाले आइपुग्ने रहेछ बाइकमा, स्कुटीमा। अस्ति पनि हामी योभन्दा अगाडि हेटौडा आउँदाखेरि पनि ठ्याक्कै 2 घन्टै लागेको थियो। अनि 8 बजी ठ्याक्कै हेटौडा आइपुग्यो। अनि हेटौडाबाट चाहिँ फेरि यो कुलेखानी जाने, काठमाडौँ जाने रुट यो नौबिसे निस्किन्छ होइन यहाँबाट बुढो। नौबिसे निस्किने रुट चाहिँ अलिक सानो रहेछ, यो बगर खोलाको बगर बगरै हिँड्न पर्ने रहेछ, पुरै डाँडै डाँडा। राम्रो रहेछ ठाउँ चाहिँ, पुरा गाउँ गाउँ जस्तो रहेछ होइन। हेटौडा सुनेको है, हेटौडाको र काठमाडौँको चाहिँ क्लाइमेट एउटै एउटै हो अरे, वेदर एउटै हो अरे भनेको सुनेको है मैले। एकदम शीतल शीतल हुन्छ अरे भने।
भनेको सुनेको है, कतिको ऊ त्यो त मलाई थाहा भएन, मैले सुनेको। अनि यो रुटबाट हामी आएछौँ। अब यहाँबाट चाहिँ कुलेखानी जानलाई चाहिँ लगभग हेटौँडा चोकदेखि 2 घन्टा लाग्छ अरे। अनि त्यहाँ कुलेखानीमा गएर अनि हाम्रो त्यहाँको कामहरू सकिसकेपछि हामी सायद नौबिसेतिरबाट जान्छौँ कि गाउँ फेरि फर्केर। पोर्क खाजा सेट मगाएको हामीले चाहिँ, पोर्क आलु भट्ट साँधेकोहरू है, प्राउन पापड, फ्रुटहरू, बदाम साँधेको, अलिकति वाटरमेलन, एप्पल।
सर नमस्कार।
कति राम्रो अफोर्डेबल प्राइसमा चाहिँ हेर्नु न, हामीले खाजा सेट मगाएको है, पोर्क खाजा सेट जम्मा 280 के।
सर म अलिकति सोध्नु भनेको, यो आज ओरिएन्टेसन छ नि सर होइन?
अब भैँसे खोला पुलदेखि चाहिँ अगाडि काठमाडौँ फार्पिङ जाने बाटो र दामन जाने बाटो छुट्टिने रहेछ। हामी चाहिँ काठमाडौँतर्फ गयौँ है। ए हामी अहिले हेटौँडाबाट आएको 11 किलोमिटर भयो होइन, अनि फार्पिङ जाने उता यता दामन भन्यो नि त बुढो। माथि लेककै होला कि होइन?
लेख लाग्यो, सल्लाह आयो नि त, सल्लाह
दोर्सिङ। ओहो के अरे के भन्छ, गोल्पिङ, धोरसिङ, फार्पिङ भनेको यता रहेछ क्या।
सल्लाह आएपछि लेख लाग्यो क्या।
ए बल्ल थाहा भयो। त्यो भएर पो चिसो चिसो ठाउँ यता भने काठमाडौँ जाने बाटोमा काठमाडौँमा मान्डु पुल रे। गाडी चाहिँ सानो गाडी मात्रै हिँड्ने रहेछ है, स्कर्पियो।
रनिङ अलिक रनिङ बढी छ क्या।
माथि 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 आयो है। ल हेर्नु त कस्तो राम्रो है। के हो घर छ त्यहाँ? ल ऊ सल्लाहको रुखमाथि आयो। ओहो ऊ यतै आयो बादल।
सही बाटो आइएन नि फेरि।
सही बाटो हो कि बाटो अन्त कहाँ छ र नि, दुई तिनवटा बाटो छ र, एउटै मात्र बाटो त अनि सबै घुम्दै आएको त हो त। हेर्नु न उता बादलबाटै झरेको जस्तो लागिरहला त।
एउटा कुलेखानी भन्ने ठाउँ यस्तो दामी ठाउँ रहेछ। यो त हाइट पनि धेरै नै छ यसको हाइट त झन् झनै आकाशै छुन जस्तो लाग्छ।
बादल माथि उडे जस्तो लाग्यो हेर्नुहोस् न त्यहाँ। बाटो त लास्ट टर्निङ रहेछ,
लास्ट टर्न छ बाटो चाहिँ, तर मौसम दामी झन् झनै लेख नै हो त।
लेक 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 नै रहेछ होइन। अब बसेर फोटो खिचेर भिडियो गरेर गर्नै नमिल्ने बाटो यति टर्निङ छ होइन। यस्तो बाटो यति धेरै टर्निङ छ, अब खिच्न नि नमिल्ने होइन, रोकेर। अब साउन्ड आएको छ कि छैन साउन्ड?
साउन आएको आज नयाँ बनाउनु। My God यार।
तल झरेको है अहिले त
अब कहाँ माथि डाँडातिर नि होला, त्यो डाँडाहरू कट्ने त होला नि। अब नौबिसे त्यहाँ त्यत्तिकै त आउँदैन त्यो डाँडा नकटे।
बादल उडेको के दामी तरिकाले सब घुम्न आएको के बुढो।
मौसम त रहेछ कि यहाँ। अहिले त यस्तो छ त, अरू बेलामा कस्तो होला? अहिले त गर्मीको पिक नै हो नि। कुकुरहरू नि यस्तो हुन्छ यहाँ। ड्याम त ड्याम हो यो, के को ड्याम हो के हुन त सररै हो।
ओहो के घर हो त नि यस्तो।
खाजा साजा खाने होटल सिमलो खोला,
सुनगाबा
के त सुन्न सिम खोला हो। ए हरेक ठाउँमा टर्निङ। फेरि कहाँ अब कसरी हो, तलबाट गएको गाडी।
तल त अफ रोड छ, वे टु काठमाडौँ, काठमाडौँ जाने बाटो यता रे, तलबाट हो रे काठमाडौँ जाने बाटो। कत्रो कत्रो ढुङ्गा हो कि खोलाको ढुङ्गा निस्केको के हो यस्तो?
अब यो त कोही त यहीँको ढुङ्गा हो भने के खोलाको भने। यो पहिला ड्यामले गर्दा पानी छेक्यो होला नि यो त।
ओ my God, हेर्नुहोस् त यस्तो नौलो ठाउँमा आइपुग्यौँ हामी त। काठमाडौँ जाने बाटो भनेर त आउनु त आइयो, आमा माथि पुगेर बादललाई छोएर आएर नि तल झरिसक्यौँ है। यो चाहिँ खोला खोला जस्तो छ, यस्तो अफ रोडमा झरेछौँ हामी चाहिँ। ल हेर्नु त यस्तो ठाउँमा आइपुग्यौँ हामी है। ढुङ्गा नि कत्रो कत्रो हो कि। बुढो चाहिँ प्लास्टिक खोल्नु भएन, म चाहिँ प्लास्टिक सास्टिक खोलिदिएँ। अघि पानी परेको जस्तो थियो नि त, पुरै सिमसिम पानी भइरहेको थियो। अहिले चाहिँ पुरा मौसम क्लिन छ है। हामी माथि बादलमा पुगेर बादल छोएर पनि आयौँ। अहिले चाहिँ यहाँ खोलामा छौँ, यसो फोटोसोटो खिच्छौँ, यसो हेरौँ न होइन हामी पनि नजारा। त्यस्तो टर्निङको बाटो आयौँ। अब तल तल गएर एउटा दुइटा फोटो खिच्छौँ, त्यसपछि हामी फेरि माथि उक्लिनु पर्छ। कुलेखानी अझै आइपुगेको छैन, यति अफ रोड रहेछ तल खोला झर्ने बाटो। यताबाट आएको हामी, अब ऊ माथिबाट जानुपर्ने रहेछ। हेरौँ है त कस्तो कस्तो छ सिन। हेटौँडाबाट पसेको कुलेखानी जाने बाटो ठ्याक्क फार्पिङ काठमाडौँ जाने बाटोमा छिर्नुपर्ने रहेछ। फार्पिङ भन्ने बोर्ड देखिन्छ त्यहाँनिर। अनि दामन जुन हिउँ पर्ने ठाउँ, खेल्ने ठाउँ जान्छ नि मान्छेहरू घुम्नलाई, दामन चाहिँ उतापट्टि पर्ने रहेछ। अनि काठमाडौँ चाहिँ जाने बाटो चाहिँ यतापट्टि पर्ने रहेछ होइन। हेटौँडादेखि आएपछि चाहिँ दामन र काठमाडौँको अलग अलग बाटो रहेछ। कहाँदेखि घुमेर सल्लाहगारी हुँदै आयौँ, हेर्दै जानु होला। यहाँ चाहिँ अहिले चाहिँ खोलामा छौँ हामी। खोला हो कि के हो यस्तो पानी जमेको र ठुल्ठुलो ठुल्ठुलो ढुङ्गा भएको ठाउँ, कत्रो हो कि ढुङ्गा पनि। आमामामा, हामी चाहिँ यतिकै घुम्न आएको चाहिँ होइन है, काम परेर आएको, कुलेखानीमा काम परेर आएको हो। अब घुम्न यतिकै घुम्न आएको चाहिँ होइन, काम परेर आएको, घुमे जस्तो नि भयो है। नौलो ठाउँ, यति दामी वेदर, आमाम लेखै रहेछ नि, लेख नै रहेछ क्या माथि।
तलको कस्तो राम्रो देखेँ, बोटिङ गर्ने ठाउँ तल रहेछ, तल बोटिङ गर्ने ठाउँ। यो जिप लाइन चाहिँ कहाँ रहेछ? कुलेखानी रिसोर्ट अनि जिप लाइन है, जिप लाइन है, जिप लाइन रहेछ यहाँ। सल्लाहघारी हेर्नु त्यहाँ कति धेरै जिप लाइन। जाउँ, अझै आइपुगे छैन, जिप लाइनमा आइपुग्यो हामी चाहिँ। ल, सङ्घीय जलाधार व्यवस्थापन स्रोत केन्द्र कुलेखानी है। बल्ल हामी चाहिँ हाम्रो डेस्टिनेसनमा आइपुग्यौँ साथीहरू। खास चाहिँ हाम्रो चाहिँ यहीँ काम थियो बुढोको, त्यही भएर हामी चाहिँ ठ्याक्कै यहाँ आइपुग्यौँ अफिसमा। कस्तो राम्रो के बस्ने पनि यहीँ होला सरहरू, यहाँ अफिसको सरहरू। न फुल कस्तो राम्रो। खै यहाँ आउनुहुन्छ अरे?
आउला नि।
यहाँ चाहिँ यस्तो रहेछ, तल हुनुहुन्छ होला क्या सरहरू, अफिस त्यो तलको जस्तो लागिरहेछ। खासमा बुढोको कामले आएको हो कि हामी चाहिँ यहाँ। यहाँदेखि तल चाहिँ लेक छ कि साथीहरू, अन्त तल चाहिँ यसरी जाने बाटो रहेछ। तर बाटो चाहिँ यति डेन्जर है, माथिबाट आउने बाटो यस्तो डेन्जर रहेछ। हाम्रो कामहरू पनि सकियो फाइनल्ली। यहाँको बुढोले स्कुटी निकाल्नु भएको छ। यो बाटो यस्तो डेन्जर छ कि के अरे के भन्छ उकालो के ओह्रालो झरेको होइन, स्कुटर माथि लान सकिन्न होला जस्तो लाग्यो कि, त्यही भएर म हिँड्छु, तपाईँ स्कुटर उकाल्नु भनेर पठाइदिएछु बुढोलाई। हेर्नु है, म देखाउँछु है तपाईँलाई बाटो। चलाउनु, म हिँड्दै आउँछु। यहाँ त सजिलै छ, कस्तो भिड छ क्या साइडमा, फेरि बाटो चाहिँ पुरै ढुङ्गाको रहेछ। कति हल्का हल्का हो। टुरिस्ट एरिया, टुरिज्म एरिया हो नि त यो कुलेखानीको। झरनाहरू, भेडीगोठ माथि, जिप लाइन, बोटिङको लागि तल पोखरीहरू। हेर्नु न बाटो यस्तो कि, त्यही भएर म हिँडेको। स्कुटी चाहिँ बुढोले लानुभयो। होइन चलाउन त सकिन्छ कि स्कुटी, तर यहाँ चाहिँ केही छैन, यहाँ चाहिँ रुख रुख छ, यस्तो बाटो छ। अलि माथि चाहिँ कस्तो डेन्जर त्यो सल्लाहघारीको भिर छ क्या, भिर छेउमै। अनि कति कति ठाउँमा अफ रोड छ, अनि पहिरो गएको भएर कुनै कुनै ठाउँमा चाहिँ पुरै त्यो चिप्लो भएर के डेन्जर छ कि बाटो, त्यही भएर हिँडेको साथीहरू। ल this is Kulekhani छ यहाँको नजारा। सो अब चाहिँ हामी फर्किन्छौँ होला, कुन बाटो फर्किन्छ म अझै पनि स्योर छैन है, हेर्दै जाऊँ कहाँ हुन्छ।
अब तलबाट माथि मेन बाटोमा उक्लिसके पछाडि चाहिँ कुलेखानीको कलङ्की भन्ने ठाउँ आउँदो रहेछ। त्यो कलङ्की चोकबाट चाहिँ दुईटा बाटो छुट्टिने रहेछ। काठमाडौँको कलङ्की हुँदै नौबिसे निस्किने कि मर्खु हुँदै चितलाङ भिलेजको रमणीय वातावरण, मोहिनी झरना अथवा महावीर झरना पनि भनिन्छ र नेपालकै सबैभन्दा ठुलो चरनी एरिया भेडी फार्म, ती मनमोहक दृश्यहरू हेर्नको लागि चाहिँ अर्को बाटो जान पर्ने रहेछ। तर हामी लाग्यौँ काठमाडौँको रुटतर्फ।
अघि डोजरै पुर्याएर रहेछ भाइ त्यहाँ त है, पहिरोले कि डोजरै पुर्याएर रहेछ। त्यो काम गर्दा गर्दा होला नि है। सब सल्लाहकारी त सल्लाहकारी फेरि कुलेखानी छोडेर वे टु काठमाडौँ।
के ड्याम भन्छ त यसलाई?
इन्द्र सरोवर,
इन्द्र सरोवर ताल हो यो।
अघि चाहिँ के अरे
ताल पो हो।
इन्द्र राज्य लक्ष्मी देवी शाहको नामबाट नामाकरण गरे।
ए यस यस अनि उनी बस्यो होला नि त कहीँ, इन्द्र राज्य लक्ष्मी बस्यो होला।
के भयो अरे इन्द्र राज्य लक्ष्मीको
मानस के भन्नु अरे तालको नाम? तालको नाम के भन्नु?
इन्द्र सरोवर।
इन्द्र सरोवर तालको नाम। रानीको नामाकरण गरेर गरेको छ। यो पहिला घटेको होला है यो त है अहिले त।
हो, म त्यो घेरा घेरा छ
त्यही त, त्यो त घेरा घेरा हुनुपर्ने हो।
अहिले त खर्सानी बर्खामा फेरि बढ्ने
अनि
तलबाट जाने रहेछ
घरबारी
हेरी चाहिँ ड्याम चाहिँ के नेचुरल हो कि आर्टिफिसियल हो?
बोटिङ त खतरा, माथि चाहिँ तुइन पनि रहेछ।
बना होला है यो त।
बनाएको मानव निर्मित ढुङ्गा र माटो मात्र
त्यहाँ जान पाइन्छ है।
कहाँ
पाइन्छ। फोटो खिच्नु
तालको छेउमा बनेको बाटो चाहिँ बाइक राइडको लागि मात्रै उपयुक्त हुने गरी बनेको बाटो रहेछ। ठुलो गाडी चाहिँ नहिँड्ने रहेछ यो बाटोमा चाहिँ।
अब भरि भएको भए त माथि गएर उयो त बोर्डहरू चलाउनु आउँछ।
तलको रिसोर्टहरू चल्छ नि त्यहाँ
यसपालि त पानी परेको छैन, त्यो भएर नै हो नआयो।
त्यो त रोड होइन नि, त्यो बिचको माछा पाल्यो
माछा पाले
होइन, ऊ त तलतिर रहेछ नि त रिसोर्टहरू,
त्यो होटल छ, होटल रिसोर्ट।
होटलहरू रहेछ नि त त्यहाँ तल, रिभर भ्यू होटलहरू अघि हामी पुगेको थियौँ नि त्यहाँ तल कि
यो भनेपछि माथि
योभन्दा उता उता झन् ठुल्ठुलो होटलहरू छ।
त्यो तल कुलेखानीको उसमा तलै गएर आएको कि हामी।
ल
त्यही बाटो जाने हो मेरो
त्यही त होला नि। यो कुलेखानीको ड्याम इन्द्र के अरे मानस सरोवर के भन्छ यो पहिलाको बुढाहरूले बनाएको हो। यस्तो ढुङ्गा माटोले बनाउनु पर्ने ठुलै बनाएर छ नि त। क्यामेरा खिच्नु पाइँदैन क्या हो, डाइरेक्ट इलाकामा फोटो खिच्न भिडियो सख्त मनाइ छ अरे। खाना
ओ my God, कता उता उता चोकमा जाऊँ न। हावा बेसी पो लाग्यो त, कुरो लागेको हेर्नु
यतै खानु
यहीँ
के थियो कि खालको
कहीँ जानु
5 त्यहाँ छ उता छेउमा।
त छ
यार के हो यस्तो यार,
पानी पर्छ क्या हो?
बादल क्या पानी पर्न सक्छ।
अबि अन्धकारै भयो नि त। I love Deurali. ल हेर्नु त, आमामामा बादलले त पुरो ढाक्यो हेर्नु त, बादल उडेको। ल हेर्नु, बादल उडेको हेर्नु न।
हामी चाहिँ खाना खान आएछौँ। पानी आउने हो कि के हो? बाटो त यस्तो डेन्जर उड्यो त। यस्तो गर्मी महिनामा यस्तो है माथि त जाडो यस्तो हावा आएको। हेर न बादल कस्तो धुवा जस्तो। अनि यस्तो चिसोमा त के हुन्न त नि है। यो गर्मी महिनामा यस्तो कुहिरो लाएर केही देखाएन साथीहरू, हेर्न उसो लाएर। हामी चाहिँ साथीहरू अघि चाहिँ यता काठमाडौँको बाटो जाने भनेर गएको थियौँ, अनि त्यो काठमाडौँको जाने बाटो चाहिँ फेरि त्यहाँ चाहिँ अनि अहिले पानी परेको भएर बाटो पुरै हिलो छ भनेर भने कि उहाँ पुग्दासम्म त्यहाँबाट मान्छेहरूले चाहिँ अलिकति भयो नि स्कुटीमा चाहिँ नजानुहोस् भन्नुभयो, अनि त्यहाँबाट हामी फर्केको, फेरि अघिकै बाटो फर्केको है। यो चाहिँ माथिको सबभन्दा टुप्पो देउराली बतासे डाँडा हो कि के हो, बतासे नै लेखेको थियो के अरे। यस्तो डेन्जर कुहिरो लाएर हेर्नु न, यस्तो जाडो भयो। हामी चाहिँ खाना खान आएको 2 बजे है, ल 2 बजिसकेको छ। अघि त्यहाँ हेटौँडामा खाजा खाएर आयौँ, हिँड्यौँ नि त हामी। अब यहाँ खाना खान लगाएको, अनि खाना खाएर हामी फेरि अब यही बाटो फर्किनु पर्ने भयो। अब यही बाटो फर्किन्छौँ हामी चाहिँ। ल चाहिँ अहिले कुनमा अनि होटल सिलौटो देउराली होटलमा यहीँ बस्ने होइन? सकिन्छ यहीँ बस्नु। यता हेर्नु त बरु, यता आउनु त।
गाडी गुराँस खोल्दै
खै यता आएको कुरा छैन। आमामामा गर्मी महिनामा हेर्नु त बुढो। यहाँ आउनु। अघि त यस्तो थिएन हेर्नु साथीहरू, झन् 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 बादल आएर पुरै कुहिरोले पुरै बाटै ढाकिसक्यो, बाटै अँध्यारो भइसक्यो। तल बारी पनि पुरै ढाकिसक्यो कुहिरोले। अब हामी चाहिँ खाना खान्छौँ, यहीँ बाहिर बस्ने भनेको जाडो भयो कि भित्र गएर बस्छौँ। मौसम गर्मी महिनाको मौसम हेर्नु त, बादल उडेको। ल हेर्नु न, ल हेर्नु न, ल हेर्नु न, ओ my God, ल हेर्नु न कुहिरो
बादलमा
बादलभित्र छौँ हामी।
यो तपाईँको चोक हो। यही चोकबाट छुटिन्छ काठमाडौँ जाने, पोखरा जाने, नारायणगढ जाने, वीरगञ्ज जाने,
पोखरा त होइन हौ,
पोखरा नारायणघाट।